टिकटक बन्द गर्ने सरकारी निर्णयबारे बुटवलका नेत्ररोग सम्बन्धी डाक्टर सुशान्त ग्यावली भन्छन्,
अहिलेसम्म मैले आँखा सम्बन्धी इन्फर्मेसन दिँदाखेरि जुन रेस्पोन्सहरू आउँछ, कमेन्टहरू आउँछ, म्यासेजहरू आउँछ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि घरै बसी बसी यो सबै कुराहरू थाहा पाउँदा चाहिँ अब मलाई पनि खुसी लागेको छ। कतिलाई चाहिँ आफ्नो प्रब्लम भएको थाहा हुँदैन, त्योबाट थाहा पाएर आँखा जाँच गर्न गएर प्रब्लम देखिएर औषधि हालेर चस्मा लगाएर पनि आउनु भएको छ। यो कुरा चाहिँ एउटा राम्रो पाटो हो नि त।
बुटवलकी अर्की टिकटक प्रयोगकर्ता बिजु पन्थी भन्छन्,
टिकटक त म एकदमै चलाउँछु, बनाउँछु पनि होइन, जस्तो आफूले जान्छु त्यस्तै गर्छु। एउटा आफू फेस पनि भइन्छ, एउटा मनोरञ्जन पनि हुन्छ, सामाजिक सञ्जाल एउटा आवश्यक पनि हो। टिकटकै बन्द गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब टाइम पास जस्तै भइराखेको छ, बुढाबुढीले के गरेर अब टाइम पास गर्न पनि एउटा होइन, राम्रो कुराहरू पनि त त्यहाँ हेर्ने छ नि त, सबै नराम्रो कुराहरू पनि छ भन्ने त छैन नि त। टिकटक चाहिँ राम्रो नै छ कि त्यो चाहिँ अब चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, बन्द गर्न पर्दैन।
काठमाडौँ बुढा नीलकण्ठका रामचन्द्र पौडेलले भने,
यसले समाजलाई कता लगिरहेको छ हामीले इमान्दार भएर हेर्नुपर्छ। यस कर्मचारीहरू टिकटक बनाएर बस्छ हेर्नु, तपाईँको त विद्यार्थीहरू टिकटक बनाएर बस्छ, दिदीले बनाएको टिकटक भाइले हेर्न सक्ने अवस्थाको छैन हेर्नु, श्रीमतीले बनाएको टिकटक श्रीमानले हेर्न सक्ने अवस्थाको छैन हेर्नु। त्यो हुनाले यो वास्तवमा जुन रोक लगाएको छ यो अत्यन्तै राम्रो छ।
यी हुन् सामाजिक सञ्जाल टिकटक प्रतिबन्धमा परेपछि उत्पन्न बहसमा व्यक्त भएका प्रतिनिधिमूलक धारणा। टिकटक बन्द गर्ने सरकारी निर्णय लगत्तै यो विषय अहिले सर्वाधिक चर्चामा छ। सरकारको निर्णय गैर संवैधानिक भएको दाबीसहित निर्णय कार्यान्वयन तत्काल रोकको अन्तरिम आदेशको माग गर्दै अधिवक्ताहरू दिनेश त्रिपाठी, स्वागत नेपाल लगायत 10 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। उनीहरूले टिकटकमाथिको प्रतिबन्धले नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता हनन भएको दावी गरेका छन्। टिकटक मार्फत आफ्नो व्यापार व्यवसाय समेत गर्दै आएको अवस्थामा सरकारले प्रतिबन्ध लगाउँदा समस्या देखिएको कतिपयको बुझाइ छ। भाषा तथा आम सञ्चारका विज्ञ सुधांशु दाहाल सरकारले सामाजिक सञ्जाल नियमन गर्नुको सट्टा प्रतिबन्ध गरेर गलत गरेको बताउँछन्।
साना उद्यमीहरूले आफ्नो आफ्नो उद्यमशीलताबाट निकाल्नु भएको चाहिँ सामानहरूलाई ठुलो बजारमा उहाँहरूले प्रतिस्पर्धात्मक रूपमा उभ्याउन सक्नुहुन्न। जस्तै भनौँ न, कसैले चाहिँ चोयाबाट उत्पादित कुनै सामान बनाउँछ भने उसले ठुलो बजारमा त्यो चोया चाहिँ तपाईँको बिक्री गर्न उसलाई गाह्रो हुन्छ। तर टिकटक जस्तो प्लेटफर्मलाई चाहिँ युज गरेर उसले चाहिँ उसको आफ्नो सिपबाट उत्पादन गरेका स्थानीय सामग्रीहरू त्यहाँ राखेर त्यसबाट व्यापार गरिरहेको पनि हो। कसरी राज्यले सम्बोधन गर्ने भन्नेमा जानुपर्नेमा त्यसरी चाहिँ बन्द गरिदिनु त तपाईँको यो गलत हो।
टिकटकमाथि प्रतिबन्ध लगाएपछि आलोचना भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले समेत सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल हुनबाट जोगाउन प्रतिबन्ध लगाइएको दावी गरिसकेका छन्। मुलुकका प्रमुख राजनैतिक दलहरूको समर्थनबाट नै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय भएको सरकारले प्रतिक्रिया दिँदै आएको छ। अन्य विकसित देशले गरेको व्यवस्थाको अध्ययन गरेरै प्रतिबन्ध लगाउने निर्णय भएको दाहालको तर्क छ। उनले केही दिन अघि सार्वजनिक कार्यक्रममा भने,
देशभित्रका सबै राजनीतिक दल लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्। कम्तीमा नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ।
नेपालीहरूमाझ चर्चित बन्दै गएको टिकटकका कारण साइबर अपराधका घटनाहरू बढेपछि यसलाई नियमन गर्नेबारे चर्चा सुरु भएपछि सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका ल्याएको छ। साइबर अपराधका घटनामा टिकटकको दुरुपयोग समेत जोडिएको पाइएको छ। सरकारको निर्णयलाई लिएर सत्तारूढ दल र प्रतिपक्षी दलका नेताले विरोध गरिरहँदा माओवादी केन्द्रले भने त्यसको बचाउ गरेको छ। अभिव्यक्ति स्वतन्त्रताप्रति आफूहरू गम्भीर भए पनि टिकटक मात्र अभिव्यक्ति स्वतन्त्रताको माध्यम नभएको माओवादी केन्द्रका सांसद माधव सापकोटा बताउँछन्।
टिकटक हाम्रो अभिव्यक्ति स्वतन्त्रताको निर्विकल्प सञ्चार माध्यम जसरी जे बहस गर्न खोजेको छ त्यसमा सत्यता छैन। तर हामी सतर्क कहाँ हुनुपर्छ भने हाम्रा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ मर्यादित, संयमित, व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुपर्दछ। अभिव्यक्ति स्वतन्त्रताको हामीले सम्मान गर्नुपर्दछ, तर स्वतन्त्रता भनेको चाहिँ स्वच्छन्द हुने, अराजक हुने, विकृति सृजना गर्ने तहमा पनि हामीले सोच्नु हुँदैन।
प्रयोगकर्ताको सुरक्षा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै टिकटकले विभिन्न 7 बुँदे पत्र सरकारलाई पठाइसकेको छ। टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै आफ्नो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबाट आफू अचम्मित भएको जनाएको छ। सरकारले गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता पनि भएको पत्र मार्फत सरकारलाई जानकारी गराएको छ। यस्तै सन् 2022 को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू हटाएको दावी टिकटकले गरेको छ। छिमेकी मुलुक भारत, अमेरिका, बेलायत, Norway, New Zealand, Denmark, Canada, Belgium, Australia, Afghanistan, Taiwan, Pakistan, Netherlands र फ्रान्सले विभिन्न तरिकाले टिकटकको प्रयोगमा रोक लगाएका छन्। सामाजिक सञ्जालमा पछिल्ला समय विकृति नबढेका भने होइनन्। त्यस्ता विकृति रोक्न प्रयोगकर्ता स्वयं सचेत आवश्यक छ। त्यसमाथि टिकटकको प्रयोग गरी व्यक्तिगत आक्षेप लगाउने, सामाजिक सद्भाव बिथोल्न खोज्ने जस्ता गलत कार्य रोक्न यसको नियमन आवश्यक भइसकेकोमा धेरैको मत छ। नेपालको हकमा टिकटक बन्द गर्ने सरकारी निर्णय अब न्यायिक परीक्षणमा पुगिसकेकाले सबैको ध्यान अदालतको निर्णयतर्फ सोझिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।